हाम्रो जीवनमा धेरै ठेस ठोकरहरू आयो। मान्छेले घर बनाउँछ, दामी दामी घरहरू बनाउँछ मान्छेले, तर परम प्रभु परमेश्वरले चाहिँ परिवार बनाउनुहुन्छ। प्रभु, हामी तपाईँलाई thank you भन्छौँ। ओ, हालेलुया। आजको दिन, आजको यो रात चाहिँ प्रभु, साँच्चै नै प्रभु, यस परिवारमा हामी भेला हुँदै गर्दा हामी जतिजना छौँ, हामी एक एकजनाको लागि नै स्वर्ग खोलिँदैछ, स्वर्ग खोलिँदैछ। ओ, रि बा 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 बा। रे बि आन्दा ला ला बा नि या ला ला बा शे। सा बा रा ला बा नि या रा ला बो। रे बा नि या मा शे। रे बा नि या मा शे। रे बा नि या मा शे। हालेलुया। ला बा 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 बा। यस। मलाई यस्तो कुरा देखाउनु भयो, तपाईँहरूको लागि दुईजनाको हात समात्नुहोस्। अनि तपाईँहरूको लागि चाहिँ धेरै नेगेटिभ, नकारात्मक कुराहरू बोलेको थियो रहेछ। अनि धेरै तपाईँहरूको अगेन्स्टमा, विरुद्धमा बोल्दै गरेको मुख चाहिँ नि अब सधैँ सधैँको लागि चाहिँ बन्द हुँदैछ। सधैँ सधैँको लागि बन्द हुँदैछ। अनि तपाईँहरूको जीवनमा चाहिँ अब आशिषलाई खोल्दैछ, आशिषहरू खोलिँदैछ, प्रशस्तताको धनहरू आउँदैछ। मेरो छोरा, मेरो छोरी, त्यो पास्टको कुराले तिमीहरू कहिले पनि अब गल्नु हुँदैन। बितेको कुराले अब तिमीहरू थाक्नु हुँदैन। तिमीहरूलाई चाहिँ मैले एउटा भिजन, एउटा मिसन मैले हालिदिएको छु। तिमीले मेरो राज्यको लागि अब ठुलो ठुलो कामहरू गर्दैछौ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, हेर, अब तिमीहरूको माग अब पुरा भएको छ। तिमीहरूको इच्छालाई अब मैले पुरा गरिदिएको छु। रोखानामासी। प्रभु, हस्बेन्ड वाइफमा चाहिँ एउटै मन, एउटै हृदय, एउटै विचार तपाईँले हाल्नुभएको छ। हामी तपाईँलाई thank you भन्छौँ, धन्यवाद भन्छौँ। उहाँहरूको जीवनमा तपाईँ प्रभुको ठुलो भन्दा ठुलो आशिष, यति उज्यालो, उज्यालो, उज्यालो एउटा ज्योति चाहिँ तपाईँभित्र प्रवेश गर्दै गर्दै म देख्दैछु। सोबारा लाखा या नाराला हामासे। अब तपाईँहरूको जीवनमा शक्तिशाली कुराहरू आउँदैछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ। प्रभु, धन्यवाद छ। यो बाउ बराजु जिजूबाट बोलेको आएको, ब्लड लाइनबाट बगेर आएको त्यो श्रापले अब कहिले पनि त्यो श्रापले उनीहरूलाई छुँदैन।
Yes, Lord.
छुँदैन। किनभने आफ्नो छोराछोरीको जीवनमा तपाईँ प्रभुले ठुलो समृद्धि ल्याउनु भएको छ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, छोरा, एकपल्ट त्यो दिनलाई फर्केर हेर न। त्यो दिन तिमी कस्तो कष्टमय दिनमा थियौ, एउटा बर्बादीको दिनहरूमा थियौ। के मैले त्यो दिन तिमीलाई मैले टपक्कै टिपेर ल्याइनँ? टपक्कै टिपेर ल्याउनुको कारण चाहिँ एउटै छ छोरा, तिम्रो जीवनबाट चाहिँ मेरो ठुलो महिमा हुँदैछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ। प्रभु, धन्यवाद छ तपाईँलाई। यो दम्पतिमा, यो परिवारमा चाहिँ अब ठुलो समृद्धि आउँदैछ। यो परिवारले तपाईँको महिमालाई बोकेर हिँड्नेछ। धन्यवाद छ प्रभु।